अबको खण्ड राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीको, यसमा यहाँलाई स्वागत छ। हामी हरेक दिन राशिफल सँगसँगै अन्य धेरै कुराहरू जोड्छौँ कि आज जन्मने बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किँदा विशेष राम्रो हुन्छ, कुन दिशाको यात्रा अझ बढी राम्रो हुन्छ, के के काम गर्न सायद जुरेका छन्, संसारमा आज जन्मिएका बच्चा कस्ता हुनेछन् र सँगसँगै राशिफल कस्तो रहन्छ, यी सबै कुराहरू अब हामी जोड्ने प्रयास गर्छौँ। यो राशिफल मिति विक्रमसम्म 2076 साल भदौ महिनाको 6 गते शुक्रबारको लागि अष्टमी व्रत, श्रीकृष्ण जन्माष्टमी, गौरापर्व, मोहरात्रि, दुर्वाष्टमी, गोरखकाली पूजा, मन्वादि यसरी बताइन्छ यो विशेष कुरासँग। अनि सँगसँगै विक्रमसम्म 2076 साल भदौ महिनाको 6 गते शुक्रबारको दिन, इस्वी सन् 2019 अगस्त महिनाको 23 तारिक, शकसम्मत 1941, परिधावी नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल सम्मत 1139 गुँलागा परेको छ भने भाद्र कृष्ण पक्षको अष्टमी तिथि परेको छ रातिको 3:20। त्योभन्दा पछाडि चाहिँ नवमी तिथि सुरु हुनेछ। यस अर्थमा अष्टमी व्रत आज नै परेको हो। भोलि अष्टमी सकिसक्छ, हिजो सुरु भएकै थिएन। यो रात्रिकालीन व्यापिनी अष्टमी व्रत भएका कारणले गर्दा अष्टमी व्रत आज परेको छ। सँगसँगै नक्षत्रमा कृत्तिका नक्षत्र परेको छ। यो चाहिँ रातिको 12:09 रहन्छ आज। योभन्दा पछाडि मात्रै रोहिणी नक्षत्र सुरु हुनेछ। अब यो कुरामा कृष्ण जन्माष्टमीसँग सन्दर्भ जोडेर हेर्ने हो भने पञ्चाङ्गहरूमा वा यतापट्टि धर्मशास्त्रहरूले के बताएको हुन्छ भने जब कृष्ण जन्माष्टमी पर्छ त्यो बेलामा अलिकति मात्रै पनि, एक दुई घटी मात्रै पनि रोहिणी नक्षत्र पर्यो भने त्यो दिनलाई कृष्ण जन्म जयन्ती भनेर मान्ने र सँगसँगै रोहिणी परेन भने जन्माष्टमी मात्रै भन्ने यसरी बताइन्छ भने अष्टमीकै दिनमा रात्रिकालीनको अवस्थालाई विचार गरेर कृष्ण जन्माष्टमीको व्रत आज नै परेको हो भनेर यसरी पञ्चाङ्गहरूमा पनि उल्लेख गरिएको छ कि कृष्ण जन्माष्टमी व्रत आजलाई नै अथवा 6 गते शुक्रबारलाई नै तोकिएको छ। यी कुराहरू जस्तो जन्माष्टमीका बारेमा स्कन्द पुराणमा बताइएको छ, वन्य अग्नि पुराणमा बताइएको छ, भविष्य पुराणमा बताइएको छ। कुराहरू रोहिणी नक्षत्र र अष्टमीको कुराकानीलाई लिइएको छ। जुन बेलामा कृष्ण भगवानको अवतार भएको थियो, जन्मनु भएको थियो होइन, त्यो बेलामा रोहिणी नक्षत्र पनि थियो र अष्टमी पनि थियो। यदि यसरी रोहिणी पनि अष्टमी पनि एकैपटक परेको बेलामा चाहिँ व्रत बस्नै पर्छ। कुनै मान्छेले यो कुरा थाहा पाइ पाइ पनि व्रत बसेन भने ठुलो पाप लाग्छ भनेर यसरी पनि बताइन्छ। र अष्टमीको, कृष्ण जन्माष्टमीको व्रत संसारमा नै हिन्दू धर्मावलम्बीहरूले अधिक लिने व्रतहरू मध्येमा पर्दछ र सँगसँगै यो नैमित्तिक घुमेर आउने व्रत परेका कारणले गर्दा यसमा कुनै पनि शुक्र अस्त भएर केही भएर अरू अन्य कुराले दोष गर्दैन। नित्य कर्म हरेक दिन गरिने कर्म पनि दोष हुँदैन। नैमित्तिक कर्म यसरी घुमेर आफै आफै आउने, दसैँ आउँछ, तिहार आउँछ, तीज आउँछ, यो आउँछ, यस्ता कुरामा पनि असर गर्दैन। काम्य कर्म, कामना विशेषले गरिने कामहरूमा चाहिँ शुक्र अस्त अथवा केही अन्य ग्रहणहरूले रोक लगाउँछ, यो कुरा विचार गर्नुपर्छ। त्यस अर्थमा अष्टमीको व्रत सबैले लिनु राम्रो हुन्छ, उपयुक्त हुन्छ। 6 गते शुक्रबारको दिनमा विशेष फल प्राप्त गर्नका लागि जस्तो भगवान श्रीकृष्णसँग चाहिँ के कुराकानी गरिन्छ भने जस्तो सन्तान उत्पादन गर्नका लागि पनि विशेष मानिन्छ। देवकी सुत गोविन्द वासुदेव जगतपते अनुकम्पमां देव त्वामहं शरणागतः भन्ने मन्त्र कृष्ण भगवानसँग जोडिएको हो र सन्तान उत्पादनका लागि सन्तान नभइरहेको समस्या छ भने पनि यो व्रत बस्दा राम्रो हुन्छ यसरी बताइन्छ। यो कुराकानी हामीले यही बीचमा पञ्चाङ्ग खण्डमै जोड्दैछौँ र योगमा ध्रुव योग परेको छ र सँगसँगै उपरान्त व्याघात योग रहनेछ अनि करणमा बालवकरण र आनन्दादि योगमा छत्र योग परेको छ भने चन्द्रमा वृष राशिमा रहेका बेलामा यात्रामा निस्कँदा विशेषतः तपाईले दक्षिण वा पूर्व दिशाबाट यात्रामा निस्कँदा बढीभन्दा बढी राम्रो हुन्छ। सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कँदा बढीभन्दा बढी राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै आज जन्मिएका बच्चा कस्ता हुन्छन् भन्ने कुरा हामी समग्रमा जोड्ने प्रयास गर्छौँ कि कुण्डली बनाउँदाखेरि कुण्डलीको अर्थ यसो हेर्दाखेरि कुण्डली चाहिँ यस प्रकृतिको हामी बनाउने गरेका छौँ र यस किसिमको कुण्डली लामो किसिमको कुण्डली हुन्छ हैन। यसमा विभिन्न योग, करण अनि नक्षत्र, अवस्था रहन्छ भने संसारमा जता जन्मे पनि आज वृष राशिमा जन्मिने बच्चाहरू रहन्छन्। यो कुरा रहेको छ भने विशेष कुरा के रहेको छ भने कुनै पनि दोषयुक्त जन्म छ भने, जन्मकालिक दोष छ भने, तर त्यो दिन चाहिँ कुनै पनि पर्व परेको छ भने त्यो पर्वको दिनमा जन्मिएको बच्चा पर्वको गुणका आधारमा त्यो दुष्प्रभाव रहँदैन भनेर यसरी बताइन्छ। यो कुरा विचार गर्नुपर्ने हुन्छ। र सँगसँगै फलित पक्षलाई यसो विचार गर्ने हो भने आज जन्मिएका बच्चाहरू जन्मबारका आधारमा चलचित्त स्वर द्वेषी धन क्रीडारत सदा बुद्धिमान सुभगो वाग्मी भृगुवारे भवन्नरः यसरी बताउँछ। शुक्रबार जन्मिएको बच्चा जातक चञ्चल हुन्छ, चित्त स्वभावको हुन्छ, चञ्चल चित्त स्वभावको हुन्छ, देवताको द्वेष गर्ने पनि हुन्छ। यो चाहिँ शुक्र राक्षसको देवता भएका कारणले गर्दा लगाव लगाएर भगवानको सेवा कम गर्ने अवस्था हुन्छ भने सदा सर्वदा धन सम्पत्तिमा खेल्ने, रमाउने, बुद्धिमान, भाग्यमान, बोलक्कड हुन्छ भनेर बताइएको छ भने अन्य सबै पक्षहरू हामीले यहाँ तपाईले युट्युबमा बिस्तारै बिस्तारै हेर्न सक्नुहुन्छ। तिथिका आधारमा जन्मफल, अनि कृष्ण पक्षको आधारमा जन्मफल, राति वा दिउँसोको जन्मफल, अनि मास जन्म महिनाको आधारमा जन्मफल, यी सबै कुराहरू तपाईले हेर्न सक्नुहुन्छ। हामीले यी कुराकानी जोड्दैछौँ र सँगसँगै जन्मकुण्डलीकै आधारमा हेर्ने हो भने जस्तो अघि पनि हामीले जोडेका थियौँ कि यो जन्मकुण्डलीमा चन्द्रमा र यो मङ्गल, सूर्य, शुक्र यो ग्रहको अन्तर 4 अन्तर परेको छ। र के कुराकानी जोड्नुपर्छ भने जस्तो शुक्रले विलासिता, हाँस खेल परिहास, रमाउने कुराहरू गर्न मन पराउने हुन्छ भने सँगसँगै त्यस किसिमका कामहरूमा, त्यस किसिमका व्यापार व्यवसायहरूमा आज जन्मिने बच्चालाई जीवनमा खुब धेरै राम्रो हुन सक्ने सम्भावना राख्दछ। र सँगसँगै कुण्डलीलाई नै विश्लेषण गर्नुपर्दा विशेषतः बुध ग्रह 4 को अङ्कमा भनेको चन्द्रमाको घरमा बुधले आफूलाई त्यति राम्रो मान्दैन यो कुरा रहेको छ भने बोली, बाणी, बोलक्कड, अघि हामीले भन्यौँ शुक्रबार जन्मिएको व्यक्ति बोलक्कड हुन्छ, तर बोलीमै केही कटुता पनि आउँछ कि अलिकति प्याचपुच बोल्ने पनि आउँछ कि भन्ने सङ्केतका आधारमा विशेषतः आज जन्मिने बच्चाका लागि केरा रोपिदिने, फैलाइदिने, परसेवा गरिदिने, मठ मन्दिरहरूमा केराहरू रोपिदिने यो गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यति कुराकानी जोड्यौँ। काठमाडौँमा सूर्योदय बिहान 5:38 र सँगसँगै सूर्यास्त साँझ 6:33 हुनेछ र सँगसँगै दिनमान 32 घटी 6 पलाको रहनेछ। अष्टमी व्रत, कृष्ण जन्माष्टमी, मोहरात्रि, मन्वादि, गौरापर्व, गोरखकाली पूजा, दुर्वाष्टमी, डोलेश्वर उत्सव। कन्या राशिमा सायन सूर्य आज प्रवेश गर्दैछन्, रातिको 9:56 प्रवेश गर्नेछन् र सँगसँगै यही राशिफल खण्डलाई हामी जोड्दैछौँ।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अभिप्रेरणा जगाउनेहरू पनि प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच स्वादिष्ट खानपानको आनन्द पाइएला।
वृष राशि,
वृष राशिका लागि भने बोलीको कारणले गर्दा केही समस्या उब्जिए पनि सहयोगीहरूले फाइदा दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने बिस्तारै बिस्तारै सोचेको काम बन्नेछ। नाम, दाम, इनाम कमाउने समय छ। रोगले पनि सताउने देखिन्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने भूमि वा पैतृक सम्पत्तिमा विवाद आउन सक्छ, तापनि प्रतिष्ठित कामको जिम्मेवारी पाइनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने व्यावसायिक काममा विभिन्न समस्याहरू आउन सक्छन्। केही समस्या निम्त्याए पनि इच्छा शक्ति एवं मेहनतले राम्रो फाइदा दिलाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने नयाँ काम व्यवसाय सुरु गर्ने मौका छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
रुपैयाँ पैसाको कारोबार हुने देखिन्छ।
तुला राशि,
तुला राशिका लागि भने मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि चाहिँ उपहारभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा फाइदा हुनेछ। आम्दानी बढ्नुका साथै ठूलो काम सम्पादन गर्न सकिनेछ।
धनु राशि,
धनु राशिका लागि भने नयाँ योजना बन्नेछन् भने पुरानो समस्या सुल्झाउन सकिनेछ। रोकिएको काम दोहोर्याउँदा लाभ हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने रमाइलो जमघटका बीच खानपानको आनन्द प्राप्त हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि खर्च लागे पनि दिगो आय स्रोत जुटाउन सकिनेछ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ नजिकिनेछन्।
मीन राशि।
मीन राशिका लागि स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपहारमा खर्च हुने योग छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद उत्पन्न होला। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:40 देखि 8:40 रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला, अमृत बेला पनि पर्छ। ज्योतिष शास्त्रमा यी चन्द्र होरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहु काल सावधान रहनुपर्ने समय बिहान 10:29 देखि मध्याह्न 12:05 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने काँचो दुध, सेतो वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। यात्राको क्रममा, कामका क्रममा दुर्घटनाको सम्भावनाबाट बच्न सक्नुहुन्छ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउनका लागि पनि यी खानेकुराहरू खानुभयो भने राम्रो हुन्छ। र साइज जुरेका कामहरूमा चाहिँ वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउन, गहना बनाउन, वाणिज्य व्यापार सुरु गर्न, पशु कपडा किनबेच गर्न राम्रो जुरेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ र तपाईँ कहाँबाट, कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हामी अझ यसलाई परिष्कृत, परिमार्जित, अझ राम्रो बनाउन खोजिरहेका छौँ। तपाईँको सुझाव प्रतिक्रियाको आवश्यकता पर्दछ। तपाईँले हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, टेलिफोनिक कन्सल्टेन्सी लिन चाहनुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु साहित्य, मुहुर्तको बारेमा बुझ्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर हो 9841405073। र सँगसँगै हामीसँग भाइबरमा, युट्युबमा, इमोमा वा वाट्सएपमा जोडिन सक्नुहुन्छ। मोबाइल नम्बर यही नै हो, यही नम्बरबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। र सँगसँगै विवाह गर्नका लागि laminepal.com तपाईँले यो पनि सर्च गरेर हेर्न सक्नुहुन्छ कि तपाईँका लागि चाहिने योग्य वर वा वधु खोज्न सक्नुहुन्छ वा हामीलाई टेलिफोन गरेर टिपाउन सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।